Hello guys, welcome to my another ब्लगमा तपाईँहरूलाई स्वागत छ। It's me Bhim Bahadur Ale Magar, AKA Mister Ale भनेर पनि तपाईँहरू चिन्नुहुन्छ। र आज चाहिँ मेरो भ्लग के छ नयाँ नौलो भन्दाखेरि चाहिँ आज चाहिँ हामी दाजुभाइहरू सब मिलेर नाइट 8:30 बजेको सो राम नाम सत्य फिल्म हेर्न जाँदैछौँ। ल सबैजना साथीहरू के कस्तो हुन्छ यो भिडियो हेरेर चाहिँ म कस्तो प्रतिक्रिया दिन्छु भनेर चाहिँ तपाईँहरूले पनि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला भन्दै मेरो भिडियो अब सुरु हुन्छ है त। फाइनली म चाहिँ रुमबाट निस्केको, यहाँ चाहिँ मेरो साथीहरू जान लाग्दैछौँ। यहाँ सबैजना चट्ट लाएर हामी जानको लागि चाहिँ यहाँ हामीले यहाँ
चलिरहेछ। 9:15देखि।
ल जाउँ त धुलन्धर, जुन हेर नि हेरौँ न ल।
याङ्गो बुक गरिसकेका छौँ।
सोफामै बसेर हेऱ्यो भने 285।
चट्ट पसलमा बसेर हामी वेटिङ गरिरहेको छौँ गाडीको।
जा लुगा लगाएर ल धुलन्धरै हेर्न जा।
हाम्रो ट्याक्सी पनि आइपुग्यो। जाने नि त?
ट्याक्सी विमलले बाइक लाउँछु न।
आउँछ त्यो।
लु को को जाने हो, चढ्ने चढ, नजाने धेरै पछि यस्तो मजाले बस्नु पाएको।
सानो सिटी स्क्वायर यहीँ पर छ है।
यहाँ हामी फिल्म
हामी अहिले
कस्तो म बेजेतमा आएछु त्यहाँ चप्पल लगाएर आएँ, तर चप्पल पनि जुत्ताभन्दा कम छैन मेरो, फेरि उयो।
कम छैन भयो भिडियोमा
हजुर म भिडियो गर्दैछु, तपाईँ चुप लाग्नुहोस् न। यहाँ हामी आमा हस्पिटल जान्छौँ कि कहाँ जाने हो हामी, सिटी फिल्म हेरौँ आज भनेर है। आइयो टिकट पो छैन क्या गाँठे
टिकट लिँदैछौँ हामी।
सब
सबको
क्युआर पठाइनु
बिचमा भयो मजा हुन्छ।
के भन्नु?
अगाडि रे, अगाडि भयो त माथि टी बबल टी।
माथि
सिटी स्क्वायरमा नेटै नचलेको छ। बोल न त, बोल के टुवा भिडियो गरिरहेछ।
के चाहिँ भन्नु त म
के भन्ने के नभन्ने। अब हामी चाहिँ अब आज फिल्म हेर्न आएको है।
गफ गर्ने साथी हुनु परेन।
अब यहाँ टिकट काट्दै हुन्छ दाइले चाहिँ।
आउनु ल, तिमी पनि आऊ, मैले साह्रै मन गर्यो।
अनि आज हामी नाइट सो हेर्दैछौँ, रमाइलो हुन्छ जस्तो लागेको छ। के होस्
त्यही हो,
एकदम हामी एक्साइटेड छौँ होइन सरको फिल्म हेर्नलाई।
यहाँ नि फिल्म हल रहेछ, मलाई थाहा थिएन होइन, आज थाहा भयो। म कुनै दिन
अब रिभ्यूहरू कस्तो आउँछ होला अब अन्त्यमा थाहा हुन्छ।
हामी हेर्छौँ, हेरेर हामी
कुन चाहिँ फिल्म हेर्न आँट्यो अब हामीले खासमा?
धुरन्धर
धुरन्धर
धुरन्धर होइन, राम नाम सत्य।
ए राम नाम
कति रे टिकट? खोइ रामहरू
चाहिँ अहिले मुभी काउन्टरमा छौँ, मुभीको टिकट लिने ठाउँमा। अब त्यसपछि चाहिँ हामी अब मुभी हेर्न जाँदैछौँ। हाम्रो हुनुहुन्छ यहाँ पवन सर,
आयो त, आयो दाइ, आयो त।
अनिल दाई हुनुहुन्छ यहाँ, विमल हुनुहुन्छ, हाम्रो राम सर नि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ 6जनाको टिकट बुक गरेका छौँ। अब हामी चाहिँ राम नाम सत्य भन्ने मुभी चाहिँ हामी हेर्न लाग्दैछौँ। यहाँ हाम्रो एकदमै एक्साइटेड सरहरू हुनुहुन्छ। ल ठिक छ।
ए सुज, यो सुज ताते सुज लगाइदिन्छु।
गोर्खाली सुस लाएर, गोर्खाली टायर, ए गोर्खाली सुस लाएर आएको हाम्रो अब साथीहरू चाहिँ अब हलभित्र जाँदैछ भनौँ न।
हामी जान्छौँ।
हामी आराम है,
हामीले नि
हामी चाहिँ अब रामनाम सत्यम मुभी हेरेर चाहिँ हामी फर्किने बाचामा छौँ। लाग्छ यो यात्रा निकै कठिन हुनेछ।
ऊ पनि जे होस्, म जस्तै सेलिब्रेटी हो।
हाम्रो दुईवटा सरहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हाम्रो टाइम चाहिँ अब धेरै छैन। फिल्म चाहिँ अब चल्न चाहिँ अब धेरै टाइम छैन। हामी त्यही भएर एकदम
27 आउँछ नगर्के नबुझे।
हतारमा छौँ। हामी चाहिँ अहिले यो त्रिपुरेश्वरको मल अगाडि छौँ। ल लिफ्ट पनि आइसकेको छ। अब हाम्रो भाग्य भनौँ कि अब के भनौँ होइन, अब भन्ने बित्तिकै लिफ्ट आइसकेको छ।
लिफ्टमा
अफ गर न हेऱ्यो। ए
4मा आइसक्यो।
9 8 यतिमा एउटा चाहिँ हो।
890।
ल
झऱ्यो पो ओह्रालो आइपुग्यो पो।
ल
छिर्ला फेरि।
ल
एउटा यहाँ यस्तो गरौँ न,
9:30 बजेको हाम्रो यहाँ चाहिँ मान्छेहरू प्याक भइसक्यो यार।
को चाहिँ आउँछ त हतार हामी जस्तै आवारा कहाँ आउँछ भनेको थियो त
म हग्ने ठाउँ
हग्ने ठाउँ कहाँ छ त्यस्तो हग्ने ठाउँ यार? त अति भएर रहेछ यार
चारैतिर दिवारैतिर।
हग्ने ठाउँ रे यसलाई। केटाहरू गु आएर यार केटाहरू भयो। प्रवीण कितना फास्ट, how fast. ल हामी चाहिँ फिल्म हेर्न जाउँ है सट्ट। तल
कति भयो है?
यो हामी तल
माथि बसौँ न आज।
प्याक छ, फुल छ त।
फुलै छैन हौ, अब कहाँ भरिन्छ, यत्रो मान्छे छैन।
आउँदैछ नि त।
के हो यार यो डिप्रेसन भयो त यार।
यहाँ हो क्या अब?
E3
I aim to take responsibility and help.
उता तिमीहरूको उता हो कि उता जाउँ न उता।
आफैलाई किन गाली गरेको होला भनेर सोच्दै हुनुहुन्छ? समयमै सहारा हेल्थ इन्सुरेन्स लिनु भएन भने तपाईँको हालत यस्तै हुन्छ। अब सहारा हेल्थ इन्सुरेन्ससँग पाउनुहोस् अस्पताल भर्नाको फुल कभरेज।
प्याक यतिखेर पनि राति पनि यति प्याक यार मान्छे है।
गरेको भए होइन, गरिहाल्नुहोस्। यी सेवाबाट सहारा हेल्थ इन्सुरेन्स, अस्पतालको खर्च सहाराले।
मजाले।
नमस्ते, म भाग्य न्यौपानेको भाइ रतन न्यौपाने।
Michael entertainment house.
Phone भएको थियो अनि
अल्लाह हाफ भयो, गर्मी भयो अरे। होइन, कस्तो सक्यो जाने
घर जाउँ बरु, म त भोक लागेर आमे है।
कहाँ घर जानु? फिल्मको ट्विस्ट अब चाहिँ आउँछ होला सायद।
आधी आधी हो यार,
अघिदेखि नआएर अलिकति त्यसो नभन्ने यार।
त्यही फिल्म यार, गुन्डा र हिरो मात्र छ यार, त्यस्तो हुन्छ त अलिकति।
के छ, एकदम राम्रो छ है,
फिल्म भनेको चाहिँ कस्तो हुन्छ नि, लभ स्टोरी हुनुपर्छ, अलिकति कमेडी हुनुपर्छ, अलिकति एक्सन पनि ठिकै छ।
तर यो फाइट चाहिँ मलाई औधी मन पर्यो यार।
तर सोचेको जस्तो चाहिँ भएन क्या, फिल्मै बोर भयो, हाना हान मात्र भयो क्या यहाँनिर।
हाना हान मात्र भएको छ। अब के होला कि दोस्रो हाफमा चाहिँ होइन?
अलिकति यस्तो क्या यहाँ चाहिँ अब कस्तो भने गुन्डाले पनि अलिकति, गुन्डाले पनि केही डर देख, त्यो भन्दा पनि गुन्डाले पनि केही डर चाहिँ हुनु पर्यो क्या।
केही राम्रो आवाज के
गुन्डाको डरै छैन मलाई, हिरोले मात्र दिएको दिएको छ बङ्की बङ, अनि के हुनु, त्यही त हिरोलाई पनि अलिकति डर हुनु पर्यो, त्यो डर भन्ने कुरै छैन नि फुली।
हिरोलाई पनि डर हुनु पऱ्यो नि त होइन? फिल्मको रिभ्यू चाहिँ हामीले थोरै भए पनि दिएको छौँ।
गएको छ फुक्की फोका हानेको छ, मारिदिएको छ नि, एक्लै जान्छ त्यो गुन्डाहरू के हेर्नु
यहाँनिर विराज भट्टले मात्र 1000-1200 मान्छे मारिसक्यो, अनि
अब कति मार्छ अझै हेर्नुपर्छ अन्तिमसम्म, अनि त्यसपछि हामी रिभ्यू दिन्छौँ फिल्म कस्तो छ भनेर चाहिँ है त। के भयो अरे?
आँखै अगाडि यसले 1200-1300 जना गुन्डै मारिसक्यो त। अनि
अब त यो मरे साँच्चीको मरे नि पाप लाग्दैन।
को चाहिँ
विराज भट्ट मारिसक्यो त भएको
हे भगवान, क्या फिल्म बनाया अरे। गुन्डालाई हिरोको के अरे, हिरोलाई गुन्डाको डरै छैन। फर्स्टमा त अब हिरोलाई पनि डर हुनु पर्यो नि त, गएको छ पक्की पक सल्काएको छ।
होइन कि के भयो भने उहिले उहिले त्यो गुन्डाहरू कपाल लामो हुन्थ्यो, यो पालि हिरो कपाल लामो छ, गुन्डा चिन्ने भने त्यो दिन
त्यो मान्छेको
बसेर छेउमा यो माया साटेको।
अगुवासँग यसको बाडीमा ब्लड भन्दा धेरै बुलेट लोटोस्। बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हो म।
ल फिल्म सकियो, यो सुतेर उठ्यो। के फिल्म हेर्नु कस्तो लाग्यो?
राम्रो छ, चुवाङ लाग्यो मलाई, मलाई त रिङ्गटा लाग्यो।
सानो मजाको फिल्म हेरेन त क्या चाहिँ। यो त सुत्नुको लागि त आएको। हामी चाहिँ पुरै फिल्म हेरेर चाहिँ निस्क्यौँ कि अब के गर्ने हो।
होइन, फेरि कुरा मिल्ला जस्तो भएको छ त्यो गाउँतिर गयो भने।
अँ
फेरि
मलाई त
को उभियो भने त परालको आएको टिम रहेछ त यार।
यहाँ खुल्दैछ त अर्दैन तर
पुरा निदाउनु भयो त।
ल आओ फिल्म
यो फिल्म चाहिँ माओवादीले हेर्ने खालको फिल्म हो, यसमा चाहिँ हाना हान मात्रै। यो के अरे लभ स्टोरी हेर्ने खालका चाहिँ जोडी जोडी चाहिँ नआउनु, यसमा चाहिँ पञ्चरो बोकेर हेर्न आउनुपर्छ फिल्म।
बन्छ।
एक एकवटा पञ्चरो काममा
बन्छ होइन, म हेर्दैछु अलिअलि अलिअलि सिकेको पनि बिर्सिँदैछु, त्यो फिल्मबाट केही ज्ञान पनि लिउँला भनेको उल्टो डिप्रेसन।
डिप्रेसन भयो पुरै।
फिल्म हलमै चल्दैन गरेन, हाना हान्नै भयो क्या यहाँ त।
कता हो अब
ए मोबाइलमा होला
डिप्रेसन?
हामी जाउँ हिँडेर यत्रो।
हिँडेर जाने नि, हिँडेर अब के कति तल होला यो?
अनि फिल्म धेरै छ है, राम्रो छ।
कुन तरिकाले डिप्रेसन
तर यस्तै यो फिल्म धेरै राम्रो छ, तर आँखाले देखेको सबै सत्य हुँदैन।
है? यसले के फिल्मले भनिसकेको छ कि सत्य हुँदैन।
त्यही त, नराम्रो छ भन्नु हुँदैन क्या, त्यो आँखाले देखेको सबै सत्य हुँदैन क्या। राम्रै छ फिल्म।
राम्रो छ, उद्यम छ फिल्म।
तपाईँ कति दिनुहुन्छ 10मा?
10मा 7।
7? म चाहिँ
मेरो तर्फबाट चाहिँ 7 हुन्छ है। अनि त्यहाँ कति दिनु?
7 त अलि पुग्दैन होला मेरो।
कति भयो?
मेरो त्यस्तै अब म मनमै राख्छु, म कसैलाई भन्दिनँ।
म भन्नु हुँदैन। पवन सर 10मा कति दिनुहुन्छ रेट यो?
हजुर
म दिन्छु, म राम्रै रेट दिन्छु। विराज भट्ट मेरो सानैदेखिको साथी हो, हामी एकअर्कामा बोलिरहेको मान्छे हो। त्यो भएर उहाँलाई
हिजो पनि भर्खर सँगै भेटेर कफी खानुभएको होइन?
होइन, म अरू फिल्म सिल्म हेरेर होइन, उहाँको लागि हो भने साग चाहिँ म के
दिनु छैन।
हो अन्डरग्राउन्ड आइपुग्यो क्या।
ल सबै बन्द भइसकेछ त यार, के हो कुरो यस्तो यार। अब त चलेको चल्यो, यसो छुनु पर्थ्यो नि त खै।
यो चलेको छैन क्या अहिले।
अहिले त चलेको रहन्छ यो माल।
आँखै देख्दिनँ त म त यार, कालो हुन्छ।
ए भाइ को यो के तर के भयो तिमीहरूलाई? ल गाइज, हामीले चाहिँ आज राम नाम सत्य फिल्म हेरेर चाहिँ हामी झरिसक्यौँ। अब चाहिँ हामीले फिल्म हेरेर चाहिँ अगाइसक्यौँ आजको लागि चाहिँ। के हो? हो ए भगवान्, के भन लास्टमा त अब यार। अब
यस्तो यस्तो फोहोरहरू चाहिँ मलाई नदेखाऊ है। को हो यार यस्तो फोहोर राख्ने, यस्तो मुनि फोहोर लुकाएर राख्छ यार यो सिटी मल के अरे सिटी स्क्वायर।
ल गाइस, आजको हाम्रो भ्लग यति नै अन्त्य गर्न चाहन्छु। फिल्म अब ठिक ठिकै थियो, त्यस्तो राम्रो पनि भन्न मिल्दैन, गाह्रो हुन्छ है। ल ल हामी चाहिँ यहाँबाट फर्केको अब फेरि आफ्नो रुमतर्फ।
को बस्नु? म बस्नु?
म बसौँ।